नमस्कार, म खैरेनी अनलाइनबाट। यहाँ बुवाले यो पालिकाले दिने अनुदानको लागि पनि भिडियो बनाइदिनुहोस् न भन्नुभएर मैले भिडियो बनाएँ। तिनवटा गाई अहिले बियाएको अवस्था रहेछ। बुवाले गाईको दुध चुसाएर उहाँले भिडियो बनाइदिनु न भन्नुभएको थियो र मैले भिडियो बनाएँ। अवस्था यहाँको निकै नाजुक अवस्था छ। तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनु होला। के भन्न चाहनुहुन्छ बुवा, यो तपाईँले तिनवटा गाई बियाएको रहेछ, पालिकाले दिइरहेको छ, पहिला पनि दिनुभएको थियो अनुदान दिनुभएको छ।
पहिला पनि दिनुभयो।
कति पाउनुहुन्छ तपाईँले?
एउटा गाईको 10,000।
एउटा गाईको 10,000 भनेपछि तपाईँले 30,000 पाउनुहुन्छ अहिले।
हजुर,
ल, खुसी हुनुहुन्छ नि?
खुसी छु।
ठिकै छ। गाउँपालिकाले यो जुन कार्यक्रम ल्याएको थियो उहाँलाई पनि म खुसी छु भन्नुहुन्छ। गाउँपालिकालाई के भन्नुहुन्छ? धन्यवाद भन्नुहोस् न गाउँ।
धन्यवाद, धन्यवाद, धन्यवाद छ। अब पहिला पहिला पनि दाम दिएँ, 30,000 रुपियाँ दिइसकेँ पहिले। अहिले पहिले 10,000 दिएँ। अहिले अस्ति भर्खर महिना आइगएको 2 महिनाको दिवस 20,000 रुपियाँ दिएँ।
हजुर,
अहिले तिनवटा गाई बिहा खान् भर्खर।
हजुर, यो खबर उहाँसम्म पुगेको छैन अहिलेसम्म?
पुगेको छैन, यो तिनवटा गाई पुगेको छैन।
ल, उहाँसम्म यो भिडियो हेरेर उहाँहरूले तिनवटा गाई ब्याएको छ, सायद तपाईँहरूले हेर्नुहुनेछ। गाउँपालिकाकोले उहाँहरूलाई सम्पर्क गरिदिनु होला।
अहिले यति आएर अलिक बाटो देखिने।
यहाँ बुवाले देखाउनु भएको छ, ल सहयोग गरिदिनु होला। यहाँ दुईवटा बाछा ऊ यहाँ पनि छ नि, तपाईँलाई मैले देखाउन चाहेँ, बाहिरबाट देखाउन चाहेँ। गोठको अवस्था यस्तो छ र उहाँले निकै सङ्घर्ष गर्नुभएको छ। 80-81 वर्षको उमेरमा पनि देश विदेशमा रहनुहुने सहयोगी मनहरूलाई म मेरो तर्फबाट पनि अनुरोध गर्न चाहेँ, तपाईँले यो गौशाला गौ संरक्षणलाई केही सहयोग गर्न चाहनुहुन्छ भने सम्झनुहोला। खैरेनी अनलाइन सुमन भण्डारी मार्फत तपाईँले मेसेन्जरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यहाँ हाम्रो बुवाले 81 वर्षको उमेरमा पनि अहिले 25वटा गाई लिएर मैले तपाईँलाई अवस्था देखाइसकेँ। पालिकाले पनि बार बार उहाँहरूले सहयोग गरिरहनु भएको रहेछ, बुवाले आफै भनिसक्नुभयो र यहाँको स्थिति यस्तो छ। हस्त यो भिडियोलाई सेयर गरिदिनु होला र तपाईँहरूलाई यो सहयोगको यदि तपाईँहरूलाई चाहना हुन्छ भने मलाई सम्पर्क गर्नुहोला। हस्त, धन्यवाद।